धेरै कोसेली आएको थियो नि त। अनि यो कोसेलीमा चाहिँ के के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु होइन साथीहरू।
Okay okay.
किनभने म गरिब छु आजभोलि, त्यही भएर हो। मेरो पछाडि पछाडि करोडपतिहरू चाहिँ हिँडिरहेछ होइन, त्यही भएर मलाई केही टेन्सनै छैन साथीहरू। नेपाली के हो यो? यस्तो यस्तो मिठो मिठो खानेकुरा पाएपछि किन नेपाल जानु? Hello everyone, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो मिस्टर फायरको च्यानलमा। आज चाहिँ बिहान बिहानै म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ म इक्सान जाँदैछु होइन। कोरियाको एउटा इक्सान भन्ने ठाउँ छ, त्यहाँ जाँदैछु। अनि त्यहाँ चाहिँ मेरो गाउँको साथी पनि आउँदैछ, प्लस मेरो मसँगै पढेको मेरो एकदम मिल्ने साथी बेस्ट फ्रेन्ड पनि आउँदैछ। सो होइन, अनि म चाहिँ एक्लै फेरि आज चाहिँ एक्लै एक्सप्लोर गर्नु मन लाग्यो होइन। त्यही भएर मेरो अब दाइहरूको छुट्टी पनि छैन कम्पनीमा, छुट्टी त हुनुहुन्थ्यो अनि तर मैले हिजो जाउँ भनिनँ, आज चाहिँ अब भनेको भए जान्थ्यो भन्दै हुनुहुन्थ्यो। केही छैन अब होइन। अनि म चाहिँ यहाँनिर बसको टिकट काटेर बसिरहेको छु। अनि यहाँ बस टिकट काट्ने पनि मलाई राम्रोसँग थाहा नभएर उहाँ फेरि उहाँ हाम्रो कम्पनीदेखि हिँड्ने बित्तिकै बस पनि के भयो भने ट्याक्कै बस पनि छुटिहाल्यो होइन। अनि म टिकटमा के अरे त्यहाँदेखि पनि ट्याक्सीमा आएको। अनि ट्याक्सीमा आएर चाहिँ ट्याक्सी ड्राइभरले चाहिँ मलाई यहाँनिर यहाँको टिकटहरू काटिदियो। अनि टिकटहरू काटेर यहाँनिर बसिरहेको भने होइन, ऊ त्यहाँ चाहिँ इक्सान लेखेको छ होइन, हो त्यहाँ इक्सान भनेर लेखेको छ। अनि त्यसको अगाडि बस्नुपर्ने अरे। अनि यहाँ बसिरहेको छु, अनि यहाँनिर बसिरहेको छु। अनि यहाँ चाहिँ अब बस आउँछ र बस चढेर चाहिँ जानुपर्ने हुन्छ होइन। अलिकति अब के भन्छ, फर्स्ट टाइम हिँडिरहेको छु नि त एक्लै चाहिँ। अरू बेला त अब दाइहरूसँग यता डुल्ने उता डुल्ने जे पनि गरिहिँड्थ्यो नि त। अनि फर्स्ट टाइम हिँडिरहेको छु, अलिकति नर्भस नर्भस पनि छ, तर प्यारे कहिले पनि नर्भस हुँदैन होइन। किनभने अहिलेको अब हाम्रो यो अनलाइनको जमाना छ होइन। किनभने अहिले किन यसरी चाहिँ नर्भस हुने र भनेर चाहिँ म चाहिँ अलिकति ह्याप्पी नै भएर हिँडिरहेको छु होइन। तर पनि अलिकति डर त हुँदो रहेछ अर्कैको ठाउँमा होइन। अब भाषा पनि राम्रोसँग आउँदैन, केही छैन, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला। अहिले चाहिँ भर्खरै होइन बस चढ्यो, अनि बस चढेको होइन। अनि यहाँनिर चाहिँ अब टाइममै लेखेको थिएन क्या त्यो टिकटमा, कति बेला काटेको त्यो चाहिँ लेख्दो रहेछ। अनि आफूले थाहा पाउनु पर्दो रहेछ यति बजी आउँछ त्यति बजी आउँछ भनेर, कि चाहिँ भित्र टिकट काट्ने ठाउँमा सोध्नु पर्ने रहेछ। अनि बस्दा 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 बल्ल फाइनली म चाहिँ होइन यहाँनिर स्टेसनमा आइपुग्यो। अब यहाँनिर यसरी सरर गइरहेको छु। अनि मेरो साथी चाहिँ कहाँनिर छ अब हेर्नुपर्ने हुन्छ, यहाँनिर आइसक्यो अरे। अब भेटेपछि म जोड्नेछु अरे साथीहरू। अब म हिरोनी फाइनली भयो।
फाइनली भेट भयो होइन 2 वर्ष।
अब ल स्वागत छ तपाईँलाई।
हेलो, हस्, thank you.
After 2 years भन्दा बेसी भइसक्यो।
होइन त्यस्तो।
आयो बल्ल बल्ल भेट्यो। म एक्लै आएको थाहा छ।
तिमी त अझ इन्टेलिजेन्ट भइसक्यो ल। के कारण कता चिरेछ के?
आउने बित्तिकै हामी खाँदैछौँ।
लु
Cheers. South Korea.
एउटा मान्छे छुटेको छ
त्यहाँ आइसक्यो। अनि त्यसपछि आएर चाहिँ यहाँनिर नेपाली रेस्टुरेन्टमा आएको। नेपाली रेस्टुरेन्टमा चाहिँ अब चाहिँ माघे सङ्क्रान्ति आउनु लाग्यो नि त, अनि यहाँ पुरै अनि ड्रेस कल्चरल ड्रेस लगाएर चाहिँ आइरहनु भएको छ। अनि मेरो साथीले चाहिँ कहिले हो कहिले हो भनेर सोधिरहनु भएको थियो। अनि कहिले हो मलाई नि ठ्याक्क थाहा चाहिँ छैन। अनि हामी चाहिँ अब यहाँ के खाने भनेर हेरिरहेका छौँ होइन। अनि मेनु यहाँ अर्डर गर्दै हुनुहुन्छ मेरो प्यारी साथीले।
त्यो क्यामेरा आफै घुम्छ फेरि मलाई कस्तो जानु
यो घुम्छ नि
म थाहा थिएन। बहिनी दिदी एउटा मोमो झोल मोमो होइन, एउटा चाउमिन अनि एउटा भुटन गरिदिनु न।
त्यही नै हो। अब हामी नि अर्डर गर्नेछौँ।
चाउमिन कुन चाउमिन गर्ने?
चाउमिन कुन कुन को त्यो चाउमिन मिक्स हुनुपर्छ हुन्छ।
Mix chowmein.
So finally हाम्रो चाहिँ यहाँनिर खानेकुराहरू आइसकेको छ। अनि टक्क यहाँनिर मेरो साथीले राखिरहनु भएको छ। यहाँनिर चाहिँ झोल मोमो, अनि त्यसपछि यहाँनिर भुटन होइन, नेपाली सरी यार, नेपाली भुटन है।
यमी।
खाए ल। के हो यो भनिदियो। लु बाबु एकदमै मिठो भयो। यो आधी सानो आधी सानो।
त्यसरी खाने। चाउमिन मोमो त खोप मिठो हुन्छ कि नि।
अस्मिताको
अस्मिताको त खुवाउने त यहाँ। तर म आउने आउँदा लास्टै रमाइलो भएको है।
हामी आउँदा त खासै रमाइलो गरेनौँ।
म नभए चिस त्यो धेरै भयो कि दिदी, अलिकति पिउ त पहिले अनि टेस्ट गरौँ न।
अनि चेस गरेर खाएल
खाएन, खाइसक्यो।
उहाँ भतिजले मेरो भिडियो हेर्दो रहेछ होइन। अनि अङ्कल एक्लै एक्लै गएर खाने, हामीलाई चाहिँ दिनु पर्दैन अरे भनेर रिसाइदिन्छ अरे। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर खायौँ होइन, टक्क पेटभरि पार्यो होइन।
ए
अब चाहिँ हामी निस्किन लाग्यो।
अब बाहिर गएर फोटो खिच्ने।
अब बाहिर गएर फोटोसोटो खिच्ने, भिडियो सिडियो बनाउने गर्छौँ। बाहिर फेरि एकदमै चिसो छ, भित्रै बसौँ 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 जस्तो पनि लाग्छ, तर पनि यहाँ बसिराखेर पनि त हुँदैन होइन। सो अनि अब हामी निस्किन्छौँ होइन त।
अब हामी निस्किन्छौँ।
अनि साथीले बिलहरू तिरिसक्नु भयो होइन। अनि म चाहिँ अब नेक्स्ट टाइम,
ओके ओके।
किनभने म गरिब छु आजभोलि, त्यही भएर हो। उहाँ करोडपति हो नि त, अनि करोडपतिसँग हिँडेपछि फेरि मलाई टेन्सन लाग्दैन। यहाँ आइपुगिसक्यो। फाइनली हाम्रो भेट भइसक्यो होइन। अनि यो चाहिँ मेरो गाउँको साथी, खै यता आइज न। यो चाहिँ मेरो गाउँको साथी होइन, हामी सँगै पढेको होइन। यो आएको चाहिँ यहाँ 3 वर्ष जति भइसक्यो। अनि यहाँनिर छ उसको वाइफ।
भइसक्यो कटिसक्यो।
हेलो, स्वागत छ। अनि उहाँ हुनुहुन्छ उहाँको साथी, अब मेरो पनि साथी है।
नामतिर।
हुन्छ, अब हामी रमाइलो गर्नेछौँ। अनि ल आउनुहोस् त यता, मेरो फेरि अर्को साथी पनि छ क्या यहाँनिर।
हेलो हेलो बाई, नमस्ते।
यता मेरो साथी। अनि हामी त अघि नै अनि के के खाएर अनि निस्केको।
खाजा खाइस? खाएर ढिलो भयो क्या, कामै के
के हो अनि ठिक छ? आफ्टर लङ टाइम यो र म गाउँको एउटै गाउँको भए पनि होइन, सँगै पढेको भए पनि हामी
हो र? ए
नभेटेको चाहिँ कति थुप्रो कि कति भयो भयो।
भयो, कति थुप्रो भइसक्यो, 4 वर्ष कट्यो, 5 4 4 त कट्यो।
है
म आउनुभन्दा अगाडिदेखि भेटेको थिएन।
त आउँदाखेरि उता दरेढुङ्गामा तास खेलेको त।
हो र?
त्यो दसैँमा क्या
कहाँ म तास खेलेँ त्यतिखेर?
तिमीहरूको भेनाहरूसँग खेलेँ होइन त।
ए पोल्न होला न, पोल्न होला।
त्यो दसैँमा त के हुन्छ त होइन, दसैँमा त केही हुँदैन साथीहरू होइन, दिनकै आज खेल्यो भोलि खेल्यो गर्नु पो भएन त। तर चाडपर्वको बेलामा अलिअलि रमाइलो गर्नुपर्ने हुन्छ होइन, त्यही नै हो साथीहरू। अब अनि ऊ र हामी पनि त खेलेको दसैँमा, म तास खेल्नुलाई उनीहरूको घर घर पुगेको।
उता पनि त खेलेको थिएन प्रतिभा
तिमी त्यहाँ गएर तास खेल्न? होइन, सिन्धुली।
आफ्नो घर।
यसको घर र मेरो घर नजिक भएपछि, एउटै गाउँ भएपछि अनि उभियो गरेर यहाँ आइपुगेन त। मलाई चाहिँ केही टेन्सन छैन है, किनभने म चाहिँ यहाँनिर मेरो पछाडि पछाडि करोडपतिहरू चाहिँ हिँडिरहेछ होइन, त्यही भएर मलाई केही टेन्सनै छैन साथीहरू।
भाइहरू फङ्जुबाट आउनुभएको है? फङ्जुबाट आउनुभएको है? फङ्जु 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 हामी उता सोनबाट जाँदा निकै टाढो लागेको थियो।
यता नि करोडपति, यता नि करोडपति, करोडपतिहरूसँग हिँडेपछि मलाई के को टेन्सन होइन,
उताबाट त
ल हो हो,
होइन साथीहरू। चाहिँ फेरि अघि रेस्टुरेन्टमा आएर चाहिँ हामी फेरि खाना थालिसक्यो साथीहरू होइन, किनभने यहाँनिर छ हाम्रो मोमो होइन, अघि पनि मोमो खाएर गएको, फेरि पनि अनि यहाँनिर अनि मेरो गाउँको साथीहरू भेट भयो नि त होइन, फेरि अनि हामी आयौँ।
बिस्तारै बोले कमिने
अनि यहाँनिर अब नेपाली रेस्टुरेन्ट भनेको यही थियो नि त, अब नेपाली रेस्टुरेन्ट, नेपाली भएपछि नेपाली रेस्टुरेन्टमै जानु पऱ्यो नि त होइन, अलिकति जे गर्नु मन छ नेपालकै लागि गरौँ न भनेको कि खासमा। त्यही भएर चाहिँ हामी यहाँनिर फेरि आएको होइन। अनि यहाँनिर सबैजना अब भोकमारीहरू चाहिँ खान थालिसक्यो होइन। हामी चाहिँ अघि नै पेट अघाइसक्यो नि त, त्यो भएर चाहिँ ढिलो खाइरहेको छु, त्यही नै हो। अनि यहाँ मेरो साथी चाहिँ यता हाम्रो साथी चाहिँ फेरि व्यस्त छ होइन, यसरी अनि बिच बिचमा गीत बजाइदियो भने चाहिँ होइन कपिराइट लाग्न सक्छ गाइस, त्यही हो। अब हामी भर्खर भर्खर खानेछौँ अनि फेरि भेट्नेछौँ है त। यहाँनिर ट्याक्क यस्तो यस्तो मिठो मिठो खानेकुरा पाएपछि किन नेपाल जानु सो। अनि फेरि अर्को अनेस्टली कुरा भन्नुपर्दाखेरि होइन, अनि यता करोडपति, यता करोडपति, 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 म मात्र लाखपति हो होइन।
म फर्किँदिनँ नि। लगापति।
अनि करोडपतिहरूसँग हिँडेपछि मलाई के को टेन्सन।
ओ
सो यहाँ त्यस्तो यस्तो मिठो मिठो खानेकुराहरू खाइरहेछ। रिभ्यू दिनु पऱ्यो, कस्तो लाग्यो?
एकदम मिठो छ भन्नु।
हो, के चाहिँ मन पऱ्यो यहाँको?
कुकिङ बेस्ट छ यहाँको भन्नु।
ल्याउने बहिनी।
साथीहरू भन्नुहुन्छ भने अब चाहिँ हामी छुट्टिने बेला भइसक्यो। अनि मेरो साथी चाहिँ ट्रेनको टिकट पनि काटिसक्नु भयो होइन, अब चाहिँ उहाँ चाहिँ जानुहुन्छ। अब हाम्रो भेट त अब कहिले हो कहिले अब भन्न सकिन्न, अब हेरौँ, हामी भेट्ने चाहिँ त भेट्ने नै छौँ बेला मौकामा, छिटै भेट्ने बाचा गर्दै अब के भन्नु, आजलाई बाई बाई भन्नु पऱ्यो।
छिटै भेट्ने, आजलाई छुट्टिन चाहन्छौँ। बाई बाई, तिम्रो लागि।
यो चाहिँ उहाँले मेरो लागि दिनुभयो एक झोला।
एक झोला सामान चाहिँ ल्याइदिनु भएको छ। के के छ यो चाहिँ म तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउने छु। त्यसको लागि चाहिँ अन्तिमसम्म हेर्न नभुल्नु होला भन्दै आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु। अनि thank you so much है एकदमै। ओके, एकछिन है। अब चाहिँ हामी चाहिँ छुटिन लागेको, छुटिने बेलामा चाहिँ हाम्रो एकजना नयाँ साथी पनि जोडिनु भएको छ। ल स्वागत छ तपाईँलाई मेरो भ्लगमा। अब चाहिँ हामी छुटिन लागेको खासमा होइन, छुटिने बेलामा भेट भयो। केही छैन, हामी अर्को टाइममा चाहिँ भेटिने बेलामै भेट्नेछौँ होइन, अनि त्यसपछि छुट्नेछौँ। आज चाहिँ छुटिने बेला भेट भयो, अब फेरि छुटिहालौँ। त्यही नै हो, ल बाई बाई। अनि अब चाहिँ आफ्नो आफ्नो कम्पनीमा जानुपर्ने हुन्छ होइन, भोलिदेखि ड्युटी हान्नुपर्ने हुन्छ, त्यही नै हो। ल बाई बाई सबिना।
Bye bye.
अनि उहाँ र उहाँ चाहिँ अब सँगै जानुहुन्छ, अनि त्यसपछि हामी तिनजना फेरि यहाँदेखि छुट्टिन्छौँ। ल साथीहरू, thank you so much है त, आज रमाइलो भयो।
एकदमै।
ल हामी फेरि अब नेक्स्ट टाइम भेट्नेछौँ। ओके। ल। सो फाइनली आज पनि मलाई चाहिँ यति धेरै कोसेली आएको थियो नि त। अनि यो कोसेलीमा चाहिँ के के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु होइन साथीहरू, एक एक गरेर। यहाँ आएको छ कपडा, टी सर्ट आएको छ, वाउ, एउटा यहाँ नि आएको छ कपडा, टी सर्ट दुईवटा। यहाँ आएको छ खानेकुरा हो यो चाहिँ, काजु, thank you so much. यो पनि के हो यो? यो नि खानेकुरै हो, thank you so much. Plus यहाँ अर्को पनि छ लुगा, तिनवटा कपडा अनि यो खानेकुराहरू चाहिँ मलाई पठाइदिनु भएको छ, ल्याइदिनु भएको रहेछ मेरो साथीले। धेरै धेरै thank you so much होइन। अनि अघि गिफ्ट दिएको भिडियो त मैले बनाएको थिएँ, तर अनबक्सिङ चाहिँ मैले अन्त्यमा गर्छु भनेको थिएँ नि, भर्खर आइपुगेको क्या, म भर्खर आइपुगेको रुम पनि, अनि खानासाना खाएर चाहिँ अनि यसो भिडियो बनाएको। Thank you so much, एकदमै मनदेखि thank you होइन। मेरो साथीले अघि नै पनि भनिहालेँ, अहिले नै फेरि भन्दैछु thank you so much. अनि तपाईँहरूले पनि अहिलेसम्म भिडियो हेरिदिनु भयो होला, त्यसको लागि thank you so much होइन। त्यही नै हो, अब चाहिँ सुत्नुपर्ने हुन्छ, भोलि बिहानै ड्युटी गर्नुपर्ने हुन्छ साथीहरू, त्यही नै हो। Thank you so much सबैजनालाई, love you all.